लेखा भइहाल्यो, लेखा गएको चेक मात्रै दिएर पठाएँ, म फोन गर्छु।
चेक त सकेसम्म जिन्दगीमा नलिए पनि
यताको तिनवटा गोली खाएर निकालेर छाडिहाल्नु।
अहिले अकाउन्ट चेक गर्नु नि।
मेरो त्यो अकाउन्टभित्र पैसा छैन, 10-15 पैसा दिएको छैन।
टाइम मिलेन भन्ने, 2 घन्टा वेट गऱ्यो होइन, टाइम मिलेन भने तर त्यो मान्छेलाई त संसार
आफै लेखाउँछ, मैले लेखेको छु। मात्रै गऱ्यो, 2 घन्टा गफ लडायो उसले के हो।
मलाई त्यो मान्छेले जिन्दगीमा अब राम्रोसँग चिनेको पनि छैन, मलाई 10,000 पैसा माग्यो, मलाई अप्ठ्यारो पऱ्यो, 10,000 पैसा हालिदिनु पऱ्यो भनेर भन्यो।
सेर्मथाङ।
लास्टमा उसको आइडी अरूले ह्याक गरेर चलाएको रहेछ। मैले कहाँ पैसा माग्नु सक्छु भाइ भन्छ लास्टमा।
हो नि,
अनि मैले नै हो कि क्या हो जस्तो लाग्यो कि।
ह्याक भयो भने
आफै पनि छ मसँग त्यसको
कसको
नारायणले
को नारायण?
भटारजीको।
पुरा लेकवाला होटल छ नि।
अनि म त अचम्म लाग्यो, हुन त अब मान्छे
को उयो?
पछाडि।
ठुलो मान्छे हो, अलिकति अब कुनै ठाउँमा अप्ठ्यारो पनि पर्न सक्छ भनेर एकछिन सोचेँ मैले। त्यो म्यासेज रिप्लाई गर्नुभन्दा अनि पछि मैले सोचेँ, यसले भुल गर्नु खोजेको जस्तो। ऊ आफै बोलेन कि मसँग राम्रोसँग बोलचाल पनि थिएन। केटाले अनि बोल्दै गएपछि मैले पैसा मागेँ, अलिकति समस्या पऱ्यो। अनि फेरि मैले सिधै फोन गरेँ, फोन गर्दै उठाएन, फोन उठाएन। अनि त्यहाँबाट चाहिँ मैले शङ्का गरेँ कि यो मान्छेले चाहिँ होइन कुनै ह्याक भएको यताउति हो उसको आइडी सोचेँ कि। अनि त्यहाँबाट मैले ऊ
अँध्यारो आउँछ नि त्यता त, अँध्यारो आउँछ नि
के गर्नु?
फोटो खिच्ने भन्नु होइन।
ल जाउँ।
जाने माथि नि, जाने माथि।
नजाने माथि त।
ए तल चाहिँ जाउँ भने।
हेलम्बु ग्रेट टाइल
अघिको दुईजना त दुकुन्दुम कुदेछ क्यारे। यहाँनिर जाने भने नि।
बाटै माथि पुग्यो।
त्यो भिडियोमा देखेको यो पनि होइन रहेछ। यसै गरेर पुरै बुढा गरेको छ।
सेर्मथाङ। यो उसले हुस्सुले चाहिँ खतम बनायो।
मलाई कन्ट्र्याक्ट भए त मैले अलिक पैसा
अब अर्को मानिस बनाउँदा तपाईँलाई लिन्छ रे।
है, कहाँबाट ल्यायो होला दाइले? यस्तो कामहरू गर्नुहुन्छ नि दाइ।
ठुलो दाइले।
ए।
यो त मलाई कन्ट्र्याक्ट आएको भए त कति राम्रो हुँदो थियो।
म धनी हुन्छु भन्नु न।
म नि धनी हुन्थेँ उयो भयो।
हजुर। होला।
नमस्ते फ्याफुल्ला। सेर्माथाङ युट्युबमा टिकटकतिर भाइरल हुने ठाउँ चाहिँ सेर्माथाङ। अझै आज हामी भ्रमण गर्दैछु। अझ बुद्धिस्टको एकदमै पिस ठाउँ, अझ यसलाई के भन्छ, शान्त वातावरण।
स्ट्रेस भएको बेलामा
घुम्नुभयो?
हजुरहरू त यहीँको हुनुहुन्छ होइन?
उहाँहरू चाहिँ मेरो ससुराली,
ए ओके, हजुरको घर कहाँ?
मेरो चाहिँ उता लिसाङको
लिसाङको भने?
मुडे थाहा छ हजुरलाई? मुडेभन्दा मुनिबाट छिर्नुपर्ने।
माथि सय ठुङ्गा सलिङतिर जाने बाटोतिर होइन?
होइन, मुडेभन्दा मुनिबाट नै, सानो पाखा ठुलो पाखा साइडमा हो।
त्यहाँ पनि सिन्धुपाल्चोक नै हो नि होइन?
हो, सिन्धुपाल्चोकै हो। सेर्माथाङको यो चाहिँ एकदमै रमणीय ठाउँ है। त्यो राम्रो गुरु रिम्पोछेलाई। यहाँ चाहिँ एकदमै ढुङ्गामा खोप्नु भएर ठ्याक्कै यो टिबेटनको चाहिँ मलाई पढ्न चाहिँ आउँछ, यो अर्थ चाहिँ आउँदैन यसको। ओम मानी पद्मे पेम, सबैमा ओम मानी पद्मे हुँ लेख्नु भएको छ। र यहाँतिर चाहिँ यो हाम्रो अर्कै अक्षर छ, यो चाहिँ नेवारी लिपिमा लेख्नु भएको रहेछ, त्यसै खासै मलाई पढ्न आउँदैन। अहिले यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँ पालिकाभित्र पनि सेर्माथाङ भन्ने ठाउँमा छु। यो चाहिँ गेट भयो, मेन गेट। पर चाहिँ काठमाडौँबाट आउने हाइवे रोड, त्यहाँ हाम्रो बाइकहरू राखेको छु। फेरि हामी कति सक्दो यसलाई राउन्डिङ गर्नेछु गुरु रिम्पोछेको माथि। एक राउन्ड भयो। यो बिचमा चाहिँ कस्तो राम्रो यो चिया हो क्या अरे, चियाको बोर्डहरू रोप्नु भएको रहेछ। धुपीको रुख पनि, चियाको बोर्ड पनि एकदमै रमणीय। हजुरहरू पनि एकपटक आउनु होला। कस्तो राम्रो।
अब माथि जानको लागि जुत्ता पोल्दैछु। गुरु रिम्पोछे। नमस्ते पेपल सेर्माथाङ, सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा पर्ने सेर्माथाङ।
तपाईँ हिँड्नु त्यहाँ।
त्यो पारिपतमा ओर्सालिङ।
आइफोनले फोटो खिच्नु न हाम्रो त।
आधा बाटो पुग्यो।
बढी भयो होला।
फर्किनु छोरा त्यो।
त्यो त।